लाग्दै लाग्यो।
मेरो लाग्छ है।
छ्या
लागेन मेरो। छ्या लागेन।
छ्या, बिचरा त्यो लाटीलाई उसको दाइले किन त्यस्तो गरेको होला है?
उसको आमा बुबा नभएर होला कि। हाम्रो त पम्दियाले कहिले यसरी पिट्नु हुँदैन है।
अँ है।
बिचरा।
के खेले के खेले? म नि खेल्छु, म नि खेल्छु है, म नि खेल्छु है। हेर यो लुरी खेलेर बसेको रहेछ। अघि दाइले त्यस्तरी कुर्दै लगेको थियो, अब यसको दाइ आयो भने मार्छ यसलाई। यसलाई पानी बोकाएर पठाइदिनु पर्यो। ओ ओ ओ ओ ओ
खानु पर्दैन, खानु
औ म अहिले दाइले
साथी हो, खेल्न खेल्न।
मार्छ फेरि दाइले।
मेट्रो नै त लाग्दै लागेन।
म यहाँ पानी थापिदिन्छु अनि पानी लिएर घर जाऊ है, बाटामा नखेल है, बच्चाहरूसँग नखेल। अहिले दाइले फेरि कुट्छन्। म पानी थापिदिन्छु, सदासदा घर जाऊ है। ल दाइले ऐना कुटे, म अब नकुट्नु लाटीलाई भन्छु है। ल अब म पानी भरिदिन्छु अनि बाटै बाटो घर जाऊ है। बाटामा त्यो बच्चाहरूसँग नखेल नि, फेरि दाइले आएर कुट्छन् फेरि है। म अहिले पैसा दिन्छु, पैसा पैसा, अनि पापा किनेर खानु है। ल पानी भरियो है, यसको पापा किनेर खाने है, पापा। टन्न खाऊ, ल ल टन्न खाऊ, यो पानी लिएर घर जाऊ है, बाटोमा नखेल। अहिले दाइ आएर कुट्छ फेरि है। ल राम्रोसँग जाऊ है। ल।
कुरे पनि कहाँ गएको, आमालाई कहिले निको हुने हो, आमा कहिले निको भएर घर आउनुहुन्छ। ल ल ले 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 यहाँ ले, एकपल्ट झन् पुग्छु ल। यसरी काम गरे पो खाना पाइन्छ त, काम नगरी बसी बसी खाना पाइन्छ त। भोक लाग्यो तँलाई, जतिखेर पनि भोक लाग्छ, भोकै मात्रै लागिरहन्छ तँलाई। लाटी अब भरे बेलुका भात पकाउनु परेन, भात भरे बेलुका हो। अब पक ल जा, यसमा एक डोको दाउरा टन्न भरेर लिएर आइज है। ल ल ल दाउरा भरे भात पकाउनु के, भात पकाउनु अनि भात पकाएर खालिस् भरे। ल जा दाउरा लिएर आइज पहिला, ल जा, ल यो बोक बोक, ल ल ल बोक न, ल जा। मलाई कसरी तल आउनुपर्छ भन्ने मलाई राम्ररी थाहा छ।
ओ नानी कहाँ जान लाग्यो? कहाँ जान लाग्यो? ए ए घाँस घाँस ल चक्लेट खाऊ, ल चक्लेट पापा।
भोक लाग्यो होला, खाऊ। यतिका बेर भइसक्यो, मैले त तिम्रो नामै सोध्न बिर्सेँ।
माया हो अङ्कल मेरो नाम।
अङ्कलले नभने भए चाहिँ हुन्थ्यो, भइहाल्यो भनिसक्यौ। यति हो तैँले दाउरा ल्याएको चाडा, यत्रो बेर लाएर यति हो तैँले दाउरा ल्याएको? मजा हो। हेर त माया, छोरी मान्छे भएर यति चारवटा दाउरा लिएर आउने हो, यति दाउरा ल्याएर खान पाइन्छ? यसलाई त यही दाउराले मैले। छोड माया, किन रोके कि मलाई?
चुप लाग्नुहोस् तपाईँ, तपाईँलाई थाहा छ म कहाँबाट आएको को हो भन्ने कुरा? सुन्नुहोस्।
नमस्ते म्याडम।
नमस्ते नमस्ते, बस्नुहोस् न, बस्नुहोस्।
नमस्ते म्याडम।
के कति कामले आउनुभयो होला हजुरहरू?
म्याडम, हाम्रो गाउँमा अशक्त रूपमा एउटा लुरी भन्ने केटी छ।
अनि उसको लागि हामीहरूले के गर्नु पर्यो त? यहाँ ल्याएर सहारा दिनुपर्ने हो कि?
सहारा दिने होइन म्याडम, उसको दाजु र भाउजूले घरमा साह्रै हेला गर्छ, लाउन खान र घरमा बास बस्न नै दिँदैनन्। उसको अधिकार प्राप्तिको लागि उचित वातावरण मिलाइदिनु पर्यो म्याडम।
हो म्याडम, हामीले उसको अधिकारको लागि घर परिवारसँग नलडेको होइन, तर हामी गाउँलेहरूको कुरा कहिले सुनेनन्।
हामीले त्यो लुरीलाई माया नगरेको होइनौँ, धेरै माया गर्छौँ, तर उसको दाजुहरूले कहिले बुझेनन्। यसो नगर्नु भयो भने उल्टै हामीसँग रिसाउँछन्।
त्यही भएर लुरीको न्यायको लागि हामी हजुरको संस्थामा आएको म्याडम। उसलाई न्याय दिलाउनुहोस्। उसको लागि जुन आशा र भरोसा बोकेर आएछौँ पुरा गरिदिनु पर्यो।
तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। हाम्रो काम भनेकै अनाथ अपाङ्ग अशक्तहरूलाई उद्धार गर्नु हो।
नानु नमस्कार।
नमस्ते बा, बस्नुहोस् न। के कति कामले आउनुभयो होला बा?
ए हाम्रो गाउँमा एउटा लाटी नानी छन्, दाजु भाउजूहरूले भुत्ल्याउने पिट्ने गरेर साह्रै आपतमा परेकी छन्। त्यसको केही म्याडमबाट केही निर्णय होला कि भन्ने आशाले म यो संस्थामा आएको नानु।
होइन, हाम्रो समाजमा आज पनि यो यस्तो विवाद हटेको छैन। त्यो लुरीलाई त्यसको दाईहरूले कस्तो व्यवहार गर्दो रहेछ भनेर एकचोटि बुझ्न म आफै जानुपर्छ। तर म यो संस्थाको मान्छे भन्ने कुरा थाहा पाएँ भने उनीहरूले सायद मेरो अगाडि त्यस्तो व्यवहार नगर्न सक्छन्। म चाहिँ त्यहाँ जानुभन्दा अगाडि एउटा प्लान गर्नुपर्छ। अन्जान मान्छे बनेर जानुपर्छ त्यो लुरीको न्यायको लागि भए पनि। बुझ्नुभयो? त्यही भएर म यो गाउँमा आएको, तपाईँले यो अशक्त बहिनीलाई गर्ने व्यवहार बुझ्नलाई। गरिदिउँ फोन पुलिसलाई? गरिदिउँ?
होइन होइन बहिनी, त्यसो नगर बहिनी, मलाई माफ गरिदियो बहिनी। अबदेखि म मेरो बहिनीलाई यस्तो कहिले गर्दिनँ बहिनी, मलाई माफ गरिदियो प्लिज बहिनी।
ल ठिक छ, एकचोटिको लागि मैले तपाईँलाई माफ दिएँ। आइन्दा यो गल्ती दोहोरियो भने तपाईँको लागि नराम्रो हुन सक्छ। अब तपाईँहरू मेरो निगरानीमा हुनुहुन्छ, बुझ्नुभयो? लाटीलाई केही पनि गर्ने होइन। अनि यो सब काम भने हजुरले गर्ने हो, उसले बसेर मात्र खान्छ, बुझ्नुभयो नि? आइज। ल खाऊ। अब म छु तिम्रो लागि।
आज त हाम्रो छुट्टी, दिनभरि खेल्दा हुन्छ है।
खेल्ने त खेल्ने, कता जाने? यसो गरौँ न, लुरीको घर जाउँ अनि लुरीलाई लिएर खेलौँला।
हुन्छ।
हुन्छ, जाउँ जाउँ
लुरीको दाइले देख्यो भने त मार्छन्, नथाहा पाउने गरी बोलाउँ है।
हुन्छ हुन्छ।
तँलाई कहाँ गयो के भनेको त यहाँ आएर पो के अल्लारेसँग अल्लारेको रहेछ। तँलाई कहाँ गयो कि? भोक लागेन? भोक लागेन? हेर्नु न माया नानी, बिहानदेखि कहाँ गयो कि कहाँ गयो कि भने यी केटाकेटीसँग अल्लारेर बसेकी रहेछ। भोक लागेन? भोक लागेन? आइज जाउँ भात खान जाउँ, आइज आइज जाउँ। माया नानी आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
लुरी, अब पढ्नु पर्छ ल।
तिमी अशिक्षित भएको कारणले नै तिम्रो दाईहरूले तिमीलाई हेप्छन्, थाहा छ तिमीलाई? अब त्यो भएर तिमी पढ्नुपर्छ, असल मान्छे बन्नुपर्छ है। म सिकाउँछु। म सिकाउँछु। पहिला के भन्ने थाहा छ? कपुरी क, कपुरी क, कपुरी क भन, बुझ्यो? कपुरी क, खरायो ख, यसरी भन्ने है। म सिकाउँछु है तिमीलाई, रह म लेख्छु, तिमीलाई लेख्न सिकाइदिन्छु। तिमी ल पेनसँग त कपुरी क, आहा कति राम्रो भयो है। खरायो ख, यसो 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 यस्तो गरेर ख, होइन? ल अब ग चाहिँ यस्तो गरेर अलि अलि जोरले समात, अब यसो गरेर ए यसो यसो ग, अब घ घ है, घ, पढ्नुपर्छ है। अब चाहिँ अब ङ यस्तो गरेर यस्तो यस्तो, राम्रो भयो है। अब यो के के हो अङ्कल, तपाईँले त खाउला जस्तै घुरेर हेर्नु भएको छ त। लुरीको लागि खाजा बनाएर लिएर आउनुहोस्, जानुहोस्।
हस् नानी।
जति बेला छ। अब यसलाई थ गर्ने, थ द, सब्बास, ज्ञानी मान्छे बन्नुपर्छ है, असल बन्नुपर्छ। दाईहरूले हेप्दैनन् आफू असल बनेपछि है। पढ्नुपर्छ है, खेल्न जाने होइन नि, खेल्न जाने होइन कहीँ पनि, पढ्ने है। नै जाने होइन, त्यहाँ गएपछि दाईले फेरि पिट्छ है, त्यो भएर पढ्नुपर्छ। म पढाउँछु है, म सिकाउँछु तिमीलाई, असल बन्नुपर्छ। ल खै फेरि यसरी समात्ने पेन, अनि फेरि यसरी।
ए दाइ, यो बाटुलीको घर जाने बाटो कुन चाहिँ हो?
ए बाटुलीको? यहाँबाट जानु, यो डाँडा पछाडिको पहिलो घर नै बाटुलीको घर हो। लु नयाँ नयाँ देख्छु।
होइन, म त नयाँ हो यो गाउँको।
ए ल ल।
कान्छो, ए कान्छा, यहाँ बाहिर आइज त बाबु।
हजुर, किन आमा?
अब खाना बनाउने बेला भइसक्यो, म यति भाँडा माझेर खाना बनाउँछु, त एक बाल्टी पानी लिएर आइज त जा।
ए ल ल।
अगाडि पढौँ भने कसरी पढौँ, नपढौँ भने यो मन मानेको छैन। कतै उनीहरूले अस्वीकार गर्ने त होइन मलाई?
पनि यो गाउँको हो बहिनी, यो गाउँको हो। बहिनीको घर छेउमै छ, नजिकै। ओहो, यो बहिनी त लाटी पो रहेछ। यसलाई सुनायो भने त गाउँभरिका कसैलाई सुनाउँदैन, बरु मनको पीडा यसैलाई पोख्छु। बहिनी, म यो गाउँमा आफ्नो मान्छे खोज्दै खोज्दै आएको, तर म कसरी भनौँ म उनीहरूको आफ्नै मान्छे हो भनेर। मैले केही भन्नै सकिनँ।
लुरी, तैँले कसलाई ल्याएको? तेरो घरमा आउनुभएको पाहुना ल्याएको हो? तेरो घरमा आउनुभएको पाहुना हो उहाँ भनेको।
अनि को हो त? को?
अनि तिम्रो बुबा खोइ त बाबु?
बुवाले तपाईँहरूलाई छोडेर जानुभएकोमा धेरै पस्ताव गर्नुभएको छ, त्यसैले आउन सक्नु भएन आमा।
अनि हाम्रो बुबाले हामीलाई सम्झिनुहुन्न थियो दाइ?
किन नसम्झिनु, धेरै सम्झिनुहुन्थ्यो।
यदि हाम्रो बुबाले हामीलाई सम्झिनुहुन्थ्यो भने त्यतिखेर किन हामीलाई छोडेर जानुभयो त आमा?
कसरी भनौँ बाबु म तँलाई, तेरो बुबाले त सानो हुँदैखेरि हामीलाई छोडेर जानुभएको। उहाँको पहिला बिहे भएको यो कुरा पनि मलाई थाहा थिएन। उहाँले मलाई बिहे भएको छ भनेर पनि भन्नु भएन। उहाँसँग मेरो अन्जान अन्जानमा बिहे भएर यो घरमा भित्रिएँ बाबु। म बिहे गरेर आएपछि मात्रै थाहा भयो तेरो बुबाको जेठी श्रीमती रहेछ भनेर। जेठीले कान्छी ल्याएको थाहा पाएपछि तेरो बुबालाई र मलाई बहुविवाहको मुद्दा हाल्ने तयारी गरिन्। यदि उनीले हामीलाई मुद्दा हालेको भए हामी 10-10 वर्ष जेलमा बस्नु पर्थ्यो। त्यही भएर मैले उहाँलाई जेठी श्रीमतीसँग बस्नु भनिदिएँ। उहाँले झुट बोली विवाह गरेर एक्लै छोड्नु परेकोमा साह्रै दुखी हुनुहुन्थ्यो बाबु। त्यही झुटको पश्चाताप गर्न नसकेर तिम्रो बुबा हामीलाई भेट्न कहिल्यै आउनु भएन बाबु। तिम्रो आमालाई र तिम्रो बुवालाई अहिले कस्तो छ?
अहिले पनि बुवा त्यही पश्चातापमा हुनुहुन्छ। तर
तर के भयो बाबु?
आमा बित्नु भएको नि 25 वर्ष भइसक्यो। म सानै थिएँ आमा। यता भाइहरूले बुवाको माया कस्तो हुन्छ भन्ने कुरो थाहा पाउन सकेन। उता मैले आमाको माया कस्तो हुन्छ भन्ने कुरो महसुस गर्न पाइनँ आमा। जब तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने कुरो थाहा पाएर म बुवालाई पनि जाउँ भनेर लिएर हिँड्न खोजेको थिएँ, तर आउन मान्नु भएन। मलाई मात्रै पठाइदिनु भयो। मलाई पनि आमाको मायाको खाँचो छ। विगतका
कुराहरू सबै भुलेर मलाई स्वीकार्नु आमा।
बाबु, सातचोटि अग्निलाई साँची राखेर सँगै मर्ने सँगै बाँच्ने कसम खाएको श्रीमानलाई छोड्न सक्छ, तर सौतिनी छोराछोरी किन नहोस्, तर एउटी आमाले आफ्नो सन्तानलाई कहिल्यै पनि बिर्सिन सक्दिनँ बाबु।
हजुर धेरै महान हुनुहुन्छ आमा। मैले आज हिमालको शिखरभन्दा पनि उच्च देखेँ हजुरलाई।
हो दाइ, हाम्रो आमा धेरै महान हुनुहुन्छ, नत्र यति धेरै दुःख र पीडा सहेर पनि कसैलाई स्वीकार गर्न सक्नु भनेको एउटी आमाले मात्रै हो। दाइ, अब हजुरले हामीलाई छोडेर कहीँ नजानु है।
यो कहीँ जाँदैन बाबु, अब हामी सँगै बस्छ।
अनि ठुलो भाइ खोइ त?
ठुलो भाइ अस्ति मात्रै विदेश गए बाबु, घरमै बसेर छोरा मान्छेले कहाँ खान पाइन्छ र। जान्छे? लौ त लौ, ल
ल ल, आउँदै गर ल, आउँदै गर ल।
ल ल ल ल ल ल ल हिँड जाऊँ बाबु, भित्रै बसेर कुरा गरौँ न, हिँड।
यो लाटी त कति राम्री भएर कतै हिँड्ने भएछ।
ला, मेरो लुगा कसले लिएछ? यहीँ त सुकाएको थिएँ अघि।
आइयो मैले पो झाड झाड
लौ नमस्ते नमस्ते।
ल राम्रो भएर आएछ ल ल।
कसले किनिदिएको तँलाई यो? यस्तो कसले किनिदिएको यस्तो लुगा तँलाई? लौ न, कति राम्री भएर आइछ यो त, कति राम्री भएर आएकी यो।
लुगा राम्रो लाग्छ, लुगा एकदम राम्रो छ, लुगा राम्रो छ।
सानो दाजु, सानो दाजु गाउँतिर गह,
घुम्न यसो साथीभाइसँग।
सबैलाई सोचे हेर बाबु, यो कति
रमाइलो छ के के गर्नु,
यसलाई सबैको माया लाग्छ, यसलाई सबैलाई माया गर्छ, यसलाई पो कसैले माया गर्दैन भन्दा हेर्न हामीहरूले गरे मात्रै हो, नत्र कसैले माया गर्दैनन् बिचरा। ए हो, ए ठुलो दाजु ल्याइदियो अरे यसलाई।
सुकाएको भनेको कि सुकाएको, लुगा सुकाएको। ए ल ल,
के भयो? आयो बच्चे हो जाने
घर जाने? ए ल ल ल ल ल, राम्रो भएछ ल।
ल ल ल ल ल, यो आज यतै बस, यो आज यतै बस, जाने? ल त ल ल ल ल बिस्तारै जा।
ल ल,
ल कति राम्रो देखिए कि हेर त, ल हेर कति राम्रो देखिए कि है।
राम्री भएर हिँडेछ ल।
लुरी, यहाँ लुगा सुकाएको कता गयो भनेको त तिमीले पो लगाएर हिँडेकी रहेछौ त। यस्तो लुगा लाएर बाहिर हिँड्न हुँदैन क्या। अनि तिमीलाई यस्तो लुगा लाउन मन छ भनेको भए त मैले नै नयाँ लुगा किनेर ल्याइदिन्थेँ त। अनि तिमीलाई मेरो लगाएको लुगा त लगाउन पर्दैन थियो। अनि तिमीलाई नयाँ लुगा यस्तो लुगा लाउन मन लागेको छ भनेको भए त म नयाँ लुगा किनेर ल्याउँथेँ नि त। थाहा छ? सुन, यस्तो लुगा लाएर गाउँ गाउँमा हिँड्नु हुँदैन, थाहा छ? बुझ्यौ? यस्तो लुगा लाएर गाउँमा हिँड्न हुँदैन, अरूले नराम्रो सोध्छन्, बुझ्यौ? अबदेखि नलाउने ल। तिमीलाई नयाँ लुगा लगाउन मन भएको भए त म तिमीलाई नयाँ लुगा किनेर ल्याइदिइहाल्थेँ नि। अनि यस्तो लुगा मैले लगाएको लुगा लाउन मिल्थ्यो त? मैले लगाएको लुगा नलगाएको भए हुन्थ्यो। तिमीलाई नयाँ लुगा किनेर ल्याइदिन्छु भोलि पर्सि ल। अनि राम्री बन्ने है। ल अहिले भित्र हिँड है, यो लुगा नलगाउनु ल। अबदेखि यस्तो लुगा लगाउनु हुँदैन, सबैले नराम्रो नजरले हेर्छन् फेरि है, नराम्रो नजरले हेर्छन् क्या सबैले है। अबदेखि यस्तो लुगा नलाउने ल। तिमीलाई राम्रो लुगा किनेर ल्याइदिन्छु है। ल हिँड ल, भित्र हिँड त। भित्र हिँड ल। तिमीलाई भोक लागेको छ? ल म तिमीलाई बनाएर खुवाइहाल्छु ल। ल ल हिँड, खाजा बनाइदिन्छु ल। ल ल हिँड। अलि नजिक आऊ, यसरी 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 है। अब हेर म है, यहाँ अलि यता आऊ त, यता यहाँ हेर। ए तिमी हो नि? यो को हो? यो को हो? तिमी हो? तिमी होइन? राम्रो आएको छ है फोटो। ल हेर ल।
माया नानी,
हजुर।
भोक लाग्यो होला, मैले चिया लिएर आएँ। चिया सेकाउँ। लुरी बहिनीलाई पनि भोक लाग्यो होला, चिया सेकाउँ। अघि मैले सलाद बनाएको थिएँ माया बहिनी, त्यो खानुहोस् है।
खाऊ है।
अनि पिउने गर्ने। हेर्नुहोस् त अङ्कल, लुरी कति निर्दोष छ। तपाईहरूको मनमा मायाको भावना पलाउँदैन है?
पलाउँछ नि माया नानी, किन नपलाउनु? आफूले भनेको नमान्दिँदा पो कहिलेकाहीँ रिस उठ्छ त।
अनि यस्तो नबुझ्ने मान्छेलाई रिसाएर हुन्छ त अङ्कल? फकाइ फुलाइ पो भन्नुपर्छ त। मायाको भाषाले सम्झायो भने त जनावरले त बुझ्छ, ऊ त झन् मान्छे हो। बिस्तारै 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 पोल्छ नि, फेरि पोल्छ, तातो छ नि त चिया, पोल्छ, त्यो भएर बिस्तारै यसरी खाने।
माया नानी, म यो भाँडा माझेर लिएर आउँछु।
ल ल ल, छिट्टो आऊ है, छिट्टो आऊ है, ल छिट्टो आऊ ल, पछि फेरि दाइले रिसाउनुहुन्छ, छिट्टो फर्क्यौ है।
यदि यो केटीले भनेको कुरा मान्दै जाने हो भने त यो लाटीलाई मारेर लाटीको नाउँको सम्पत्ति खाने मेरो प्लान सबै चौपट हुन्छ। मेरो प्लान सफल बनाउनलाई कि त यो केटीलाई घरबाट निकाल्नुपर्छ, कि त यसलाई पनि पैसाको लोभ देखाएर मेरो प्लानमा सामेल बनाउनै पर्छ। होइन, यसलाई घरबाट निकाल्नुभन्दा पैसाको प्रलोभन दिन्छु। आजकलका केटीहरू फस्ने र बिक्ने भनेकै पैसामा त हो, यो पनि कसो नफस्ले र? माया नानी, मलाई फेरि पनि माफ गरिदिनुहोस् है, मैले मेरो लुरीलाई धेरै अन्याय गरेँ।
ठिक छ त अङ्कल, मान्छेले आफ्नो गल्तीको पश्चाताप गर्नु नै उसको महानता हो।
देख्दा नि निकै राम्री हुनुहुन्छ, पढे लेखेको हुनुहुँदो रहेछ, जागिर पनि खानुहुँदो रहेछ। अनि घरमा चाहिँ को को हुनुहुन्छ नि माया नानी?
म र मेरी आमा।
अनि बाबा?
म सानै हुँदा मेरो बाबा बित्नु भएको रे। मेरो बाबा कस्तो हुनुहुन्छ भनेर मलाई त उहाँको अनुहार पनि याद छैन।
कहाँ जान्छस् मछली मेरै ढडिया। अब यसलाई यही कुराले इमोसनल ब्ल्याकमेल गरेर मेरो जालमा फसाउनु पर्छ। बिचरा सानैमा बाबा गुमाएकी रहेछौ, अनि घरमा तिमी र विधवा आमा मात्रै, अनि घर चलाउन गाह्रो हुँदैन त माया नानी?
हुन्छ नि अङ्कल, किन हुँदैन? आमा पनि दमको रोगी हुनुहुन्छ। यो बुढेसकालमा काम गर्न जानु भन्न पनि सक्दिनँ।
मैले गरेको सानो जागिरको तलबले आमाको औषधि र घर खर्च टार्नुपर्छ। लाउनु पर्यो, खानु पर्यो, समय परिस्थिति अनुसार चल्नु पर्यो। जुत्रो झाम्रो लाएर हिँड्यो भने आफ्नै साथीभाइहरूले हेप्न थाल्छन्। राम्रो लाउन, मिठो खान सधैँभरि पैसा हुँदैन। संसारमा सबैभन्दा ठुलो पैसा रहेछ अङ्कल, पैसा।
ठिक भन्यौ तिमीले, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। तिमीसँग प्रशस्त पैसा भयो भने सबैले हाई हाई गर्छन्। यति साह्रो अहिले त तिमीलाई घर चलाउन पनि गाह्रो रहेछ। म माथि विश्वास गर, हातमा हात देऊ, म तिमीलाई मालामाल बनाइदिन्छु।
के काम हो र अङ्कल, यति सजिलै मालामाल हुने, त्यो पनि दुःखै नगरी?
सुन, मेरो बहिनी लुरीसँग प्रशस्तै धन सम्पत्ति छ। मेरो आमाले यो लाटी छ, यसले गरी खान केही सक्दिन भनेर हामी दुई दाजुभाइलाई दिनुपर्ने सम्पत्ति सबै यसको नाममा पास गरिदिनु भएको छ। अब यसलाई हामीले मारौँ, यसको औँठा छाप लगाउँ, त्यसपछि मेरो नाममा सम्पत्ति आउँछ। त्यो सम्पत्तिको आधी भाग सबै म तिमीलाई दिन्छु, अनि तिमीसँग प्रशस्तै सम्पत्ति हुन्छ, अनि मसँग पनि प्रशस्तै हुन्छ। अनि तिमी भएनौ त मालामाल, अनि कहिले पनि जिन्दगीमा पछाडि फर्किनु पर्दैन, बुझ्यौ?
हेलो, भन, कसलाई दशा लाग्यो?
एउटा सुपारी आएको छ, के छ विचार?
विचार ठिकै छ, तिम्रो निम्तो स्वीकार छ मलाई। हस् त, ओके।
हजुर गुरु।
एउटा गतिलो काम हात परेको छ।
कस्तो काम गुरु?
एउटा केटीको सुपारी लिएको छु मैले।
के बिहे खाने निम्तो हो कि भोज खाने निम्तो हो?
कसलाई के धन्दा, घर ज्वाइँले खाने नि धन्दा। हाम्रो काम भनेको बिहेको सुपारी लिने होइन,
हो गुरु।
कालको सुपारी लिने हो। जसको काल आउँछ त्यसलाई परमधाम पुर्याइदिने हो, बुझिस्?
बुझेँ गुरु।
ल। नमस्कार।
नमस्ते गुरु, म तपाईँहरूकै प्रतीक्षामा थिएँ।
प्रतीक्षाको घडी समाप्त भयो। भन्नुहोस्।
हाम्रो सबै कुरा फोनमा भइसक्यो, अब मात्र बाँकी त्यो केटीको हुलिया हेर्न बाँकी छ।
शुभ कार्यमा के को ढिला, देखाउनुहोस् त्यो केटीको हुलिया।
ल हेर्नुहोस् यो फोटो। जसरी हुन्छ तपाईँहरूले यो काम समाप्त गर्नु पर्यो।
प्रजापतिको हातमा जसको सुपारी पर्छ सम्झ त्यो मर्छ।
तपाईँ ढुक्क हुनुहोस्, सम्झिनुहोस् तपाईँको काम सफल भयो। टाइगर दादाले सफल गरिदिन्छ।
हस् त,
ल काम हुनुपर्छ।
ल।
Okay by.
देखिस् केटा, शिकार आउँदैछ, उम्किन दिनुहुन्न यसलाई।
हस् गुरु।
यो त लाटी परेछ, यसलाई मार्नुभन्दा पहिला यसको जवानीको प्यास मेटाउनु पर्छ। यही हो मौका, नछोर रत्ने नछोर, फका यसलाई फका, फकाएर लगिहाल। मौका यस्तै हो, यस्तो मौका घरिघरि आउँदैन।
के सोच्नु भएको गुरु? शिकार त अगाडि छ त।
कथाले अर्को मोड लियो केटा, तैँले बिस्तारै बुझ्छस्। जा खानेकुराहरू लिएर आइज।
हस् गुरु।
भोग लागेको छ? भोग लागेको छ? पख एकछिन, ल्याउँदैछ ल्याउँदैछ ल्याउँदैछ। राम्री छौ तिमी, राम्री छौ राम्री। आउँदैछ आउँदैछ, पख, हतार नगर न, पख न एकछिन।
गुरु ल लिनु।
वाह, लौ खान्छौ? ल खाऊ, ल खाऊ। मिठो छ, मिठो छ। अर्को पनि खाने, अर्को पनि खाने। आऊ आऊ, खानुपर्छ, आऊ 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 न, आऊ आऊ खाने, आऊ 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 आऊ।
आऊ
खाने खाने खाने, आऊ।
होइन, यो हाम्रो लुरीलाई कसले लिएर जाँदैछ? कोसँग जाँदैछ यो?
लो बस, ल खाऊ, खाऊ, खाऊ।
खाऊ खाऊ खाऊ।
केटा जाऊ माथि गएर मान्छे हेर, तेरो पनि पालो आउँछ, नआत्ती जा।
हस् गुरु।
रोलिङ।
हाम्रो सबै कुरा फोनमा भइसकेको छ। छ भयो फेरि।
अब रोलिङ।
ए
रोलिङ।
हेलो, भन, कसलाई दशा लाग्यो?
एउटा सुपारी आएको छ, के छ विचार?
बिर्सिहालेँ नि।
विचार ठिक।